साल्पा विकास ब्याङ्कको आइपिओ हात पारेका लगानीकर्ताका लागि खुसीको खबर रहेको छ। अर्थात् साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ आज नेप्सेमा लिस्टेड भएको छ। अब साल्पा विकास ब्याङ्कको आइपिओ हात पारेका लगानीकर्ताले सोमबारदेखि दोस्रो बजारमा कारोबार सुरु गर्न सक्नेछन्। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। साल्पा विकास ब्याङ्कको आइपिओ आज नेप्सेमा सूचीकृत भएको छ भने अब यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले दोस्रो बजारमा सोमबारदेखि कारोबार गर्न सक्नेछन्। यस कम्पनीको ओपनिङ रेन्ज प्राइस कति रहेको छ, अर्थात् यस कम्पनीको कारोबार तपाईले कहिलेदेखि सुरु गर्न सक्नुहुनेछ, अर्थात् यस कम्पनीको कति लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ, त्यसमध्ये सर्वसाधारणको कति रहेको छ, संस्थापक लगानीकर्ताको कति किता सेयर रहेको छ भनेर जानकारी लिनेछौँ। आज मिति 2082 11 1 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेड र साल्पा विकास ब्याङ्क लिमिटेड बीच प्रति सेयर अङ्कित तथा चुक्ता मूल्य 100 रुपियाँ कायम भएका 52,23,880 किता साधारण सेयर नेप्सेमा सूचीकरण सम्झौता सम्पन्न भएको छ भने त्यसमध्ये सर्वसाधारणका लागि निष्कासन गरिएको 33% अर्थात् 17,23,880 किता रहेको छ भने त्यसैगरी संस्थापक लगानीकर्ताका लागि निष्कासन गरिएको 35 लाख किता अर्थात् 67% गरी जम्मा 52,23,880 किता सेयर नेप्सेमा सूचीकरण गरिएको छ। अब साल्पा विकास ब्याङ्कको आइपिओ हात पारेका लगानीकर्ताले दोस्रो बजारमा सोमबारदेखि कारोबार सुरु गर्न सक्नेछन् भने नेप्सेले साल्पा विकास ब्याङ्कलाई ओपनिङ रेन्ज प्राइस भने 101 रुपियाँ 20 पैसादेखि 303 रुपियाँ 60 पैसासम्म तोकेको छ भने यस कम्पनीको इपिएस भने 0.09 पैसा रहेको छ भने हालको नेटवर्थ यस कम्पनीको भने 101 रुपियाँ 20 पैसा रहेको छ। रेटिङको आधारमा साल्पा विकास ब्याङ्कलाई एग्रा नेपालले डबल बी इस्यु रेटिङ प्रदान गरेको छ भने यसको आधारमा साल्पा विकास ब्याङ्कको वित्तीय अवस्था भने खासै जोखिम नरहेको जनाउँदछ भने अब यस साल्पा विकास ब्याङ्कको आइपिओको ओपनिङ रेन्ज प्राइस पनि 303 रुपियाँ 60 पैसामा हुने सम्भावना रहेको छ। अर्थात् सोमबार प्री ओपन सेसनमा साल्पा विकास ब्याङ्कको आइपिओको ओपनिङ रेन्ज 101 रुपियाँ 20 पैसादेखि 303 रुपियाँ 60 पैसाको बीचमा कुनै पनि ट्रान्जेक्सन भएको खण्डमा अर्थात् कुनै पनि लगानीकर्ताले किनबेच गरेको खण्डमा यस साल्पा विकास ब्याङ्कको दोस्रो बजारमा कारोबार सुरु हुनेछ। साल्पा विकास ब्याङ्कको 303 रुपियाँ 60 पैसामा नै ओपनिङ रेन्ज प्राइस हुने सम्भावना रहेको छ, किनभने विगतका कम्पनीहरू नेप्सेमा लिस्टेड भइसकेपछि नेप्सेले तोकेको हाई रेन्जमा नै ओपनिङ प्राइस हुने भएको कारणले गर्दा साल्पा विकास ब्याङ्कको आइपिओको ओपनिङ रेन्ज प्राइस पनि 303 रुपियाँ 60 पैसामा हुने सम्भावना रहेको छ। प्री ओपन सेसनमा 303 रुपियाँ 60 पैसामा भएको खण्डमा भने दोस्रो बजारमा साल्पा विकास ब्याङ्कको प्रति सेयर 303 रुपियाँ 60 पैसादेखि कारोबार सुरु हुनेछ भने अर्थात् 101 रुपियाँ 20 पैसामा भएको खण्डमा यस साल्पा विकास ब्याङ्कको दोस्रो बजारमा प्रति किता कारोबार 101 रुपियाँ 20 पैसामा सुरु हुनेछ। सम्भवतः सोमबार प्री ओपन सेसनमा 303 रुपियाँ 60 पैसामा नै साल्पा विकास ब्याङ्कको ओपनिङ रेन्ज प्राइस हुने सम्भावना रहेको छ भने अब साल्पा विकास ब्याङ्कको दोस्रो बजारमा प्रति किता मूल्य कम्तीमा पनि 12 देखि 1500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ, किनभने विगतका विकास ब्याङ्कहरू नेप्सेमा लिस्टेड भइसकेपछि ती विकास ब्याङ्कहरूको प्रति किता मूल्य 1200 देखि 1500 रुपियाँसम्म पुगेको थियो भने यसको आधारमा साल्पा विकास ब्याङ्क लिमिटेडको प्रति किता मूल्य पनि 1200 देखि 1500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ, किनभने साल्पा विकास ब्याङ्कको पब्लिक सेयर दोस्रो बजारमा कम रहेको छ, अर्थात् 17,23,880 किता मात्र रहेको छ भने यसको आधारमा साल्पा विकास ब्याङ्कको दोस्रो बजारमा डिमान्ड बढी हुने र सप्लाई कम हुने भएको कारणले गर्दा पनि साल्पा विकास ब्याङ्कको प्रति किता मूल्य कम्तीमा पनि 1200 देखि 1500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। यसको आधारमा तपाईले साल्पा विकास ब्याङ्कको आइपिओ 10 किता हात पार्नु भएको छ भने तपाईले कम्तीमा पनि साल्पा विकास ब्याङ्कको 10 किता आइपिओबाट 12 देखि 15,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। अर्थात् तपाईले पिक मूल्यमा बेच्न सक्नुभयो भने राम्रै नाफा यस विकास ब्याङ्कको आइपिओबाट कमाउन सक्नुहुनेछ। हवस् त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो साल्पा विकास ब्याङ्कको आइपिओ नेप्सेमा लिस्टेड भएको बारे। अब तपाईले सोमबारदेखि दोस्रो बजारमा कारोबार गर्न सकिने बारे सम्पूर्ण जानकारी पाइसक्नुभयो। यस विकास ब्याङ्कको ओपनिङ रेन्ज प्राइस नेप्सेमा कति रहेको छ, कति लाख किता चाहिँ नेप्सेमा सूचीकृत भएको छ, त्यसमध्ये पब्लिक सेयर कति रहेको छ, प्रमोटर सेयर कति रहेको छ, यस विकास ब्याङ्कको ओपनिङ रेन्ज प्राइस कतिमा हुन सक्ने सम्भावना रहेको छ भनेर जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।